तपाईहरूसँग रहून्। सन्त मार्क अनुसार पवित्र सुसमाचार। यीशु फेरि नाउबाट तरेर वल्लो किनार आउँदा उहाँको वरिपरि ठूलो भिड भेला भयो। उहाँ समुद्रको किनारमा हुनुहुन्थ्यो। त्यहाँ सभागृहको एकजना जैरस नाम भएको अध्यक्ष आए। यीशुलाई देखि उहाँको पाउमा परी अनुरोध गरिरहे, मेरी सानी छोरी मर्न लागेको छ, आउनुहोस्, आफ्नो हात त्यसमाथि राखिदिनुहोस्, त्यो बचाइयोस्, जीवित रहोस्। उहाँ तिनीसँगै जानुभयो। एउटा ठुलो भिड पनि उहाँको पछि पछि घच्चाघच गर्दै गइरहेको थियो। 12 वर्षदेखि रक्तस्रावले पीडित भएकी एउटी स्त्री रहेछ। धेरै वैद्यहरूको हातमा अति कष्ट पाएकी र व्यर्थमा आफूसँग भए जति जम्मै सम्पत्ति खर्चेकी रहेछ। हालत अझ बिग्रेछ। यीशुको बारेमा सुनेर भिडमा उहाँको पछिल्लोतिरबाट आई उहाँको वस्त्र छुएछन्। उसले भन्दै थिए, उहाँको वस्त्र मात्र छुन पाए भने म निको हुनेछु। तुरन्त उसको रक्तस्राव सुक्यो र उसलाई आफ्नो शरीरमा भएको पीडा निको भएको अनुभव भयो। त्यति नै बेला यीशुले आफूबाट शक्ति गएको चाल पाएर भिडतर्फ फर्की भन्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले घच्चाघच ठेलेको देख्दै हुनुहुन्छ र पनि तपाईँ कसले मलाई छोयो भन्नुहुन्छ? उहाँ चाहिँ यसो गर्ने त्यस स्त्रीलाई यताउता हेरिरहनु भएको थियो। त्यस स्त्रीले आफूमा भएको कुरा जानेर डराउँदै लुक लुक काम्दै आई र उहाँको पाउमा पस्रेर सबै ठिक ठिक जाहेर गरी। उहाँले भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई बचायो, शान्तिसँग जाऊ, तिमी पीडाबाट निको हौ। उहाँ यसरी कुरा गर्दा गर्दै सभागृहको अध्यक्षको घरबाट केही मानिसहरू आएर भने, तपाईँको छोरी मरिन्, गुरुलाई अब अरू किन कष्ट दिनुहुन्छ? यो कुरा सुनेर यीशुले सभागृहका अध्यक्षलाई भन्नुभयो, नडराऊ, केवल विश्वास राख। उहाँले पिटर, जेम्स र जेम्सको भाइ जोहन बाहेक अरू कसैलाई आफूसँग आउन दिनु भएन। उहाँहरू सभागृहका अध्यक्षको घरमा आइपुग्दा उहाँले त्यहाँ उद्धुम मचेको र मानिसहरू रोएको, विलाप गरेको देख्नुभयो। भित्र गएर उहाँले तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू यो उधुम मचाएर रोइरहेछौ? यो केटी त मरेकी होइन, निदाएकी छ। उनीहरूले उहाँको हाँसो उडाए, तर सबैलाई बाहिर पठाइदिएर केवल केटीका बाबु आमा र आफूसँग भएकाहरूलाई मात्र लिई उनी भित्र केटी सुतेको ठाउँमा पस्नुभयो। केटीको हात समातेर भन्नुभयो, तालिता कुम, जसको अर्थ ए किशोरी, म भन्छु उठ। त्यो किशोरी तुरन्त उठी र यताउता हिँड्न लागि। त्यो 12 वर्षकी थिए। उनीहरू यसमा साह्रै दङ्ग परे। उहाँले यो कसैलाई नभन्ने कडा आदेश दिनुभयो र केटीलाई केही खान दिनु भन्नुभयो। यो हो प्रभुको सुसमाचार। ख्रीष्टमा मेरो प्रिय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, आजको सबैभन्दा आश्वासन दिने यीशुको वचन, नडराऊ, केवल विश्वास गर। आजको सुसमाचारले हामीलाई दुईवटा शक्तिशाली चङ्गाईको घटनाहरू देखाउँछ। एउटा जाइरसको छोरी र अर्को लामो समयदेखि रक्तस्रावले पीडित महिला। अवस्था फरक फरक छ, तर यो दुईटै अवस्थालाई जोड्ने एउटै मूल कुरो छ, त्यो हो यीशुमा विश्वास। जाइरस सभागृहको एकदमै प्रतिष्ठित अगुवा, तर आफ्नो छोरी मर्दैछ भनेर यीशुको अघि विनम्रतापूर्वक झुक्छन्। अर्कोतर्फ हामी देख्छौँ महिला स्त्री, गरिब, बिरामी, धेरैले अब धार्मिक रूपमा पनि अशुद्ध मानिएको। उहाँले चाहिँ हामी यसो हेर्दाखेरि उहाँले चाहिँ बोल्ने साहस पनि गरेको थिएन, बोल्ने साहस पनि गरेन। तर उहाँमा एउटा विश्वास, यदि मैले यीशुको वस्त्र छोएँ भने मात्र म निको हुन्थेँ। हो, समाजले नाना किसिमको भन्छ, तर आज हामी यो कुरो भेट्छौँ, विश्वासले दुवैलाई ख्रीष्टको नजिक ल्यायो। अब एउटा जाइरसलाई अनि एउटा यो रक्तस्रावले पीडित स्त्रीलाई।
अनि दुईजनालाई नै यही छ एउटा ठुलो सन्देश, त्यो तपाईँ र मलाई पनि हो, नडराऊ, केवल विश्वास गर। डरले के गर्छ तपाईँहरूलाई सबैलाई याद छ। डर भने चाहिँ हामी सोच्नु पनि सक्दैनौँ। हामीलाई डर लागेपछि हाम्रो पाँचवटा इन्द्रिय पनि काम गर्नु छोड्छ। यानि कि वास्तविकतामा भन्नु हो भने डरले हृदय बन्द गर्छ अनि विश्वासले परमेश्वरको शक्तिको लागि त्यो हृदय खोलिदिन्छ। यो रक्तस्रावले पीडित महिलाले यीशुको लुगा छुँदाखेरि उहाँले चङ्गा मिल्यो। कुनै जादुको कारण होइन, तर वास्तवमा बेसिकली यो चाहिँ के हो, उहाँको यीशुमाथिको पूर्ण भरोसा। जाइरसको छोरी पनि है बचाइन्छ, बाँच्छ, फेरि पिउँतिन्छ। यो पनि उसको बुबाको, उसको बाउको ठुलो विश्वास। सबै आशा भरोसा मेटिँदा पनि तर एउटा कुरो चाहिँ मेटेको थिएन, एउटा कुरो चाहिँ यीशुमाथिको विश्वास। र मेरो प्रिय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो जीवनमा पनि है धेरैवटा समस्याहरू अवश्य आउँछ, तर आज पनि प्रभुले हामीलाई सम्झाउनुहुन्छ कि कुनै कुनै पनि अवस्था ढिलो हुँदैन, कुनै पनि पीडा लुकेको हुँदैन, अनि कुनै पनि विश्वास सानो हुँदैन। र आज हामीहरू यो कुरोलाई मनन चिन्तन गर्दाखेरि आउनुहोस् है, हामीले दुईतर्फको एउटा अब लिडर देख्यौँ, लिडर ठुलो औदाको मान्छे, अब एउटा देख्यौँ फेरि एकदमै निम्न वर्गको, तर दुईजनाकै चङ्गाइ भएको। अनि केले गर्दा? विश्वासले गर्दा। तसर्थ आउनुहोस् आज हामी फेरि पनि विश्वाससित हामीहरू यीशुतर्फ हात बढाउँ र उहाँको यो शब्दहरू हामी सुन्न पाऊँ। शान्तिमा जाऊ, तिम्रो विश्वासले तिमीलाई बचाएको छ। आमेन।